नमस्कार, म मोहन बस्नेत, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल अपडेट। काफल काफल भन्ने बित्तिकै तपाईँलाई एउटा भिडियोको याद आउँछ पक्कै पनि। यही ठाउँमा हो, हामी आज पाल्पा जिल्लाको सिरुखर्क भन्ने ठाउँमा छौँ। दुईजना नानीहरू स्मृति र मनिषाले काफल बेच्दै गरेको भिडियो निकै भाइरल भएको थियो। आज हामी उनै स्मृति र मनिषाको स्कुलमा जाँदैछौँ। स्कुलपछि हामी उहाँको घरमा जानेछौँ। स्मृति र मनिषालाई विशेष गिफ्ट ल्याइदिएका छौँ। यो गिफ्ट चाहिँ अलि विशेष छ। हामी उनैको हातबाट यो गिफ्ट खुलाउनेछौँ र तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियो निकै विशेष छ आजको भिडियो। अब हामी उहाँको स्कुलतर्फ लाग्दैछौँ। हामी चाहिँ अहिले स्मृति र मनिषाले पढ्ने स्कुलमा जाँदैछौँ। स्कुलमा गइसकेपछि उहाँका टिचर र मनिषा र स्मृतिसँग केही कुराकानी गर्नेछौँ। त्यसपछि हामी फेरि उहाँको घरमा जानेछौँ। दर्शकवृन्द, यो चाहिँ हाइवेबाट थोरै माथिपट्टि छ, श्री लक्ष्मी माध्यमिक विद्यालय, खस्यौली 9 मालमुन पाल्पा भन्ने ठाउँ हो। हामी जुन स्कुलमा जाँदैछौँ, अब हामी मनिषा र स्मृतिले पढ्ने स्कुलमै आइपुगेका छौँ। दर्शकवृन्द, हामी चाहिँ अहिले मनिषा र स्मृतिले पढ्ने स्कुलको प्राङ्गणमा छौँ। श्री लक्ष्मी माध्यमिक विद्यालय मालमुन पाल्पामा छौँ। अब हामी टिचर र उनी नानीहरूसँग कुराकानी गर्नेछौँ। दर्शकवृन्द, हामी चाहिँ अहिले स्मृति र मनिषाले पढ्ने स्कुलमा आएका छौँ। सर नमस्कार, हजुरको नाम?
नमस्ते, मेरो कुलबहादुर कुँवर सर।
यो स्कुलको तपाईँ प्रिन्सिपल है?
हजुर सर।
हामी चाहिँ मनिषा र स्मृतिलाई भेट्न आएको।
हजुर,
उनीहरूले के पढ्दैछन् कि के छ आज उनीहरू?
अहिले एक्जाम चलिरहेको छ सर।
आज इक्जाम चलिरहेको छ। उनीहरूको पढाइ कस्तो छ सर?
ठिकै छ सर अहिलेसम्म, तर सुधार गर्नुपर्ने विद्यालयबाट हुने सुधारहरू भइरहेछ सर। अब उनीहरूलाई अलिकति यो घरायसी वातावरण चाहिँ अलि राम्रो भयो भने यिनीहरू ओरल्ली एकदमै राम्रा छन्, तर विद्यालयमा अब यो रिटर्नका कुराहरूमा चाहिँ अलिकति विक देखिन्छ।
हजुर हजुर।
यसलाई सुधार गर्ने पनि हुन्छ सर।
स्कुलबाट हुने सहयोगहरू उनीहरूलाई के भइरहेछ?
एकदम भइरहेछ सर। अब ड्रेसहरू वितरण गरिन्छ। अब हामीले पनि उनीहरूलाई बुवा यस्तो छ, बुवाको चाहिँ समस्या छ, अब यो प्यारालाइसिस भएको छ भनेर पनि विशेष खालले हामीले हेर्ने गर्छौँ।
हुन्छ, हामी मनिषा र स्मृतिलाई भेट्न सक्छौँ सर?
एकदम सर।
उनीहरूको चाहिँ अहिले इक्जाम चलिरहेको छ। हामी चाहिँ उनीहरूको कक्षा कोठामा जाँदैछौँ।
एक्जाम चलिरहेको छ।
नमस्ते सर, नमस्ते
नमस्ते।
मनिषा आउनुभएको छ।
नमस्ते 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 सबैलाई। मनिषा नमस्ते, सन्चै छौ? कस्तो लेखेछौ त? ठिक छ? अलिक राम्रो लेख्नु पर्यो है।
यता हेर न, यता।
स्मृति सन्चै छौ?
हजुर भन न।
ल ठिक छ, केही छैन। ल राम्रोसँग लेख, अलिक पछि भेटौँ है तिमीसँग।
मनिषाले त लेख्छ, स्मृति अलि
हेलो, को यो?
स्मृति सिंजाली।
स्मृति सिन्जाली हो? यो मनिषा सिन्जाली हो?
होइन।
हो।
होइन, मनिषा ढङ्गाल।
के अरे, सन्चै छौ? कस्तो लेख्यौ त एक्जाम?
राम्रो।
राम्रो? फर्स्ट भन्छ? हजुर अँ त्यसो। स्मृति त झन् राम्री भएछ त अचेल त। के खाइछौ र? मनिषाले के खाइछौ त?
के
मलाई देखेपछि मनिषा रुन थाल्छिन् जहिले पनि, होइन होला?
होइन? होइन। है।
अनि घर सन्चै राम्रै छ? बाबालाई कस्तो छ?
सन्चो आधा हात जान्दा।
सन्चै छ? हाटथोक जानुभएको छ किन?
अब भत्ता पाउने अरे,
भत्ता लिन?
भत्ता पाउने अरे, त्यही भएर।
ए अनि मनिषाको घर मम्मीलाई सन्चै छ? दादा कहाँ छन् त?
दादा त पनि पढाउने।
यहीँ पढ्छन्?
अब
हँ? तिम्रो भुर्की फोडिदिने दादा, ल चोरिदिने दादा होइन? हँ?
आफूले नि हाल्थ्यो के अरे, त्यही भएर।
ए अँ ए अनि भिडियो हेरेपछि गाली गर्यो कि मलाई भुर्की चोरिदिन्छ दादा भन्यो भनेर?
भनेन, पिटे मात्र, पिटेको मात्र भने।
भनेन? हँ? पिटेको? उसले चोरिदिन्छ भन्यो भनेर? यसलाई आज छोप्नुपर्छ। यहीँ आएछ हेर, पिटेको तिमीलाई? कति पिटेको? बेस गरी
त्यत्तिकै माया गरेर पिट्या होला नि होइन?
के भनेर पिट्या?
कालो गोर्खी अलिक माया
किन भने
किन भनिस् भनेर?
हेलो
त्यो भुर्की त्यसलाई लैजानु ठिकै छ।
दाइले
दादालाई खर्च चाहिएर होला नि। दादाले पनि पैसा राख्थ्यो? त्यही भनेस् भनेको थियो कि राख्थ्यो साँच्चै?
राख्थ्यो हो, राख्थ्यो।
ढाँटे हो। कति पैसा राखेको थियो?
त्यो नि कहिले 100 रुपियाँ राख्थ्यो, कहिले 50 रुपियाँ।
तिम्रो कति राखिदियो त?
मैले त 5 5 5 जस्तो थियो।
5 5 10 10 हो? ए 100 200 रुपियाँ होइन? ए अनि भुर्की छ कि नै त अहिले?
छ।
छ? अहिले त लैदिन्न चोरेर?
नै।
निकाल्दिन्न? अस्ति नै हामीले भने भिडियो बनाएदेखि निकाल्दैछ छैन? अब निकाल्यो भने म फोन नम्बर दिन्छु, मलाई भने है। दादालाई मैले जानेको छु। घर जाने अब? हामीसित सँगै जाने? अनि अस्ति ल्याइदिएको सुट खै जामा
घर छ। घर छ।
लगाएको छैनौ?
मान्छेको हेर्बिन दादाले तन्काइदिएर होइन छ, अर्को हेर्बिन हो। अर्को हेर्बिन
ए दादा र बहिनी ठिकै छ, दादालाई पनि भेट्ने है। माया गर्छ दादाले? माया गर्छ नि है। माया गरेर झगडा गरे होला नि त।
मौसम भ्यायो,
अनि लगाएको कि नै त जामा?
मौसमले भ्यायो,
लगाएको
कहिले लगाएको?
अस्ति नै।
अस्ति नै लगाएको, त्यसपछि लगाएको छैन?
नै।
अब कहिले लगाउनु त?
हजुर
अब कहिले लगाउनु त?
दसैँतिर।
ए आज तिमीलाई गिफ्ट ल्याइरहेछ हामीले, उपहार। हेर्ने हो के हो? मनिषा हेर्ने हो? ल हिँड भित्र जाउँ, सर जाउँ ल। आछ ल बोलाउनुहोस् त। खै मौसम यो यता आऊ तिमी। बहिनीको भुर्की चोरिदिएको तिमीले हो?
होइन।
त्यसै भने हो? तिमीले पैसा राखेको थियौ अरे भुर्कीमा, हो? तिमीले पनि राखेको थियौ, त्यही निकालेको? अनि बहिनीलाई पिट्यौ अरे त तिमीले त होइन?
होइन।
अनि घरमा सबै सन्चै हुनुहुन्छ?
मायाले पिटेको के, यसरी मायाले पिटेको के, मायाले पिटेको
ए के गरेको अरे? ए मायाले पिटेको? कसरी पिट्छ नि र मायाले?
यसरी सरसँग
ए अनि बेस गरी पिटेको केले पिटाएको त?
रिस उठेर।
ए अब चाहिँ नफोर्दे है भुर्की। कतिमा पढ्छौ?
9
9मा? ठिक छ पढाइ, अलिक कसिएर पढ्नु पऱ्यो है। अनि हामीले अस्ति नै पैसा छोडिदिएको थियौँ, घरमा पायो कति?
10,000।
10,000। अनि सामान पनि थियो है। अनि कापी किताब लगेको नि तिमीले, कापी कलमहरू? ल ठिक छ, आज पनि एउटा गिफ्ट छ तिमीहरूलाई, आऊ ल हिँड भित्र। सरहरू पनि हिँड्नुहोस्। दर्शकबिन हामीले नानीहरूको लागि एउटा स्पेसल गिफ्ट लिएर आएका छौँ। त्यसको अब मूल्य त कति आफ्नो ठाउँमा छ, तर नानीहरूको चाहिँ लागि चाहिँ एउटा सम्झना होस् भनेर आयो गिफ्ट लगाएर। यही के छ यसमा? के होला थाहा छैन?
थाहा छैन।
के होला ल भन त। कसले खोल्छ यो?
के होला भन, गेस गरेर ल। त्यो देखेर बाहिर
गेस गर ल, गेस गर के होला?
कसले खोल्छ ल भन त, कसले खोल्ने? तिमीले खोल्ने कि सरलाई दिने
केन्ने थाहा
भन न।
सरलाई भन न।
ल ठिक छ, आफ्नो आफ्नो मैले दुईवटा गिफ्ट ल्याइरहेको छु, आफ्नो आफ्नो खोल्ने है। ल यसमा खोल त के छ?
करे
यहीँ खोल।
ल खोल।
खोला खोला छिटो खोला, हामीलाई पनि देउला फेरि।
के छ भित्र?
सुन्दर सर
फोटोसँग
अलि छिटो खोल्ने है।
ल ठिक छ, माथितिर राखेर खोल।
माथि राखेर खोल, निक्लिरहेको छ।
अलिक
ल म्याडमले हेल्प गरे पनि हुन्छ। ल ल नखसाले है।
आएको छु।
यहाँ।
बुढी
के रहेछ? ओहो,
के छ?
ल यार,
अस्ति नै दादाले फोडिदिएको थियो नि, अब यो त फुट्दै फुट्दैन दादाले जस्तो
नफुट्नेवाला हो सर।
होइन।
के रहेछ?
कस्तो छ?
राम्रो
राम्रो छ? तिमी त रुन लागेको राम्रो देखेर त होइन?
होइन?
पैसा पनि छ कि त्यसमा? छ छ नोट कहाँ बच्छ त नि।
फेरि ल त खै।
अलि राम्रोसँग हेर।
हेर न,
छैन।
छैन? अब हाल्ने नि काफल बेचेर फेरि। अब के बेच्ने त? लिची बेचेर हालेर राख्ने
छैन।
छैन? अब यो त फोड्दिनँ दादाले, अबको पैसा यसमा राखेँ है। घरमा मम्मी हुनुहुन्छ, अनि यसमा मैले मेरो नम्बर लेख्दैछु, यो फोर्ने बेलामा मलाई फोन गरेर मात्रै फोर्ने हो, नत्र फोडिदिनु भयो भने म त पुलिस लिएर आउँछु मम्मीलाई दादालाई है। अनि यसमा अब पैसा हाल्नु पऱ्यो नि,
कति राख्ने
म हाल्छु,
कहाँबाट लिएर हाल्ने त?
पैसा? कति राख्ने भयो?
फर्किदिनु, म हाल्छु।
तिम्रो भुर्कीमा त छ नि पैसा है, घर छ। अब भुर्की पनि यत्रो पाल पारिदिएर रहेछ कि उसको पनि बिचरा घरमा बलियो।
ठुलै पर्दैछ।
त्यसैबाट निकाल्ने
अब के राख्ने के निकाल्ने हो त्यो? अब तिम्रो पाल पारेछ है, घरै छ? छ। अब यो चाहिँ कसैलाई नदे है, तिम्रो घर गएर मम्मीलाई दिन्छु है। ल यसमा चाहिँ अब सुरुमा चाहिँ कसले राखिदिनु त पैसा? म राखिदिउँ? थाहा छैन? तिमीले राख्छौ? कि सर म्याडमले राखिदिनुहुन्छ? सरहरू पनि अप्ठ्यारो पर्नु होला आज फेरि।
अप्ठ्यारामा होइन, म राखिदिन्छु यहाँ थोरै थोरै भए पनि।
ल ठिक छ, धेरै धेरै धन्यवाद छ। ल सुरुवात चाहिँ सरबाटै हुने भयो।
कति छ यहाँ हेर्नु।
ल
ल 100 रुपियाँ मेरो तर्फबाट राखिदिएँ मैले सुरुवात।
ग्रेट। ल हाम्रो प्रजीले नै अब सुरुवात गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद छ उहाँलाई।
ल यो कसरी, ल तिमीले सानो बनाएर राख त।
छिर सानो ल्याइदिएछौँ कि? ल जान्छ जान्छ बिस्तारै।
ल यसलाई गर खै त वालो अलि ठुलो भएको ल्याइदिन भन अब।
सबैजना
सानो भएछ,
ल
अटिराख्छ कि भनेर ल्याइदिएको।
गयो भने त ठिक यस्तै हो, निकाल्दैन अरूलाई।
ए गइरहेको त भइगयो नि, सानो पाल भए पो बल्ल दादाले निकालिदिन्न नि, अब त के गरेर निकाल्ला र?
ल भयो भयो ल।
भाइले पनि
मनिषा र स्मृतिको स्कुलमा आएका छौँ। हामी चाहिँ गिफ्ट भनेको चाहिँ यो खुत्रुकी हो, अर्थात् भुर्की। यो भुर्कीमा चाहिँ मैले मेरो तर्फबाट 500 हालिदिँदैछु। यो पैसा चाहिँ राम्रोसँग राख्नु। हामी यो फोड्दाखेरि हामी फेरि आउँछौँ है, अरूलाई फोड्न नदिए।
फोड्दाखेरि फोन छ त्यहाँ, फोन नम्बर छ, फोन गरेर हामीलाई बोलाउनु है।
फोन नम्बर छ, यसमा फोन गरेँ है।
दादाले अब चोर्दिन्न, टेन्सन नगर।
तिमीलाई यो तिमीलाई यसलाई उ गर्छ कि।
ठिक छ, बल्ल बल्ल गयो भने बल्ल आउँदैन नि त निकाल्न पनि।
यो त अर्कै।
दर्शक पनि हामी चाहिँ अब उनीहरूको घरमा जानेछौँ र घरमा गएर फेरि कुरा गर्नेछौँ।
र नानीहरूको भिडियो हेरेपछि मलाई विष्णु थापाले हङकङबाट 2000 रुपियाँ मेरो तर्फबाट दिनुहोला भन्नुभएको थियो र म त्यो पैसा पनि यही नानीहरूको भुर्कीमा राखिदिन चाहन्छु। विष्णु थापा शङ्करनगर, पहिला चाहिँ उहाँ मुसिकोट नगरपालिका थापाटोला उहाँको घर थियो, अहिले शङ्करनगरमा तराईतिर बस्नुहुन्छ, हाल चाहिँ हङकङमा हुनुहुन्छ। र यो 2000 रुपियाँ चाहिँ यो विष्णु अङ्कलको नामबाट है, यो तिमीले राख ल, त्यसमा राख ल।
पट्याएर राख त,
हाम्रो विष्णु थापा साथीलाई पनि धेरै धेरै धन्यवाद छ उहाँको सहयोगको लागि।
पट्याएर राम्रोसँग पट्याएर।
र मेरो तर्फबाट पनि म 1-1 हजार रुपियाँ 2000 नानीहरूलाई सहयोग गर्न चाहन्छु। र यो ल, यो मेरो तर्फबाट,
होइन, पहिला त्यो राख त। ल यहाँ ल
यो ल ल अलिक बिस्तारै राख है मिलाएर। ल एउटा गीत गाउनु पऱ्यो ल,
ल ल कालीबारी दाइ ल ल
यता यहाँ आएर गाउँ ल, यता आएर उभिएर ल यहाँ
फेरि जामा किन्ने जाने र
ल
ल गीत गा, तिमी नै आऊ ल,
ल ल गीत सुनाइदियो ल ल
ल गीत गाउनु नाच्दै गर ल,
ल ल कालीबारी दाइ
ल चिच्याएर गीत गाएर नाच ल,
अलि चिच्याएर है, अलि ठाडो
गीत ल ल ल ल ल
ल चिच्याएर ल।
सानो बाजा टिनी मिनी ठुलो बाजा डुम्मा दारी जुगा फुलेकोलाई छोरी दिन हुन्न।
उभिएर
यहाँ बताएर
ल एक्टिङ गरेर ल
सानो बाजा टिनी मिनी ठुलो बाजा डुम्मा दारी जुगा फुलेकालाई छोरी दिन हुन्न। अनि
अर्को कालीबारी दाइ
ल भयो ल।
अनि जुन तिमीले जुन बेच्दाखेरि सुरुमा काफल काफल भनेका थियौ नि, त्यो फेरि भन त कसरी भनेका थियौ
ल
के भनेको थियो अरे?
भन त।
राम्रोसँग
काफल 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 काफल
अलि चिच्याएर अनि मैले पछि बनाइदिएको भिडियो हेरेँ कि नै? पछि बनाइदिएको, हामी जामा किन्न गएको भिडियो हेऱ्यौ? कसले देखाइदिएको हो र? कस्तो थियो? राम्रो थियो? मन पर्यो? ल हुन्छ, अब जाउँ घर हिँड। ल
यहाँहरूलाई धेरै धेरै धन्यवाद।
के सकिन्छ हामी गर्छौँ र नानीहरूलाई अब यिनीहरू मात्रै होइन, सबैलाई चाहिँ अब केयर गर्नुभएको रहेछ, सबै देखियो है। र केही भएछ भने आउँदा दिनहरूमा फेरि पनि हामी आउन सक्छौँ। हस् हुन्छ।
सर हुन्छ सर, लाग्छ। हस्।
ल तिमीहरू हेर, हामी आउँछौँ है, बाइकमा जान मिल्दैन होला, झोला छ। खै दादा खै तिम्रो? बाबु तिमी पनि सँगै हिँड है। घरमा क्लास छ तिम्रो?
होइन भैया।
भ्याइयो नि? ल ल ड्रेस लिएर हिँड, आऊ त घर छिटो। घरमा को छ? ल आऊ त तिमी आऊ है, हिँड सँगै। ल
दर्शकवृन्द, हामी चाहिँ स्मृति र मनिषाको स्कुलपछि हामी अहिले स्मृतिको घरमा आएका छौँ। देखिएको यो घर स्मृतिको हो। हामी स्मृतिको घरमा गएर केही कुराकानी गर्नेछौँ। हामीले स्पेसल गिफ्ट भनेको चाहिँ भुर्की थियो, जुन भुर्की चाहिँ हामीले स्कुलमा नानीहरूकै हातबाट खोल्यौँ र केही रकम हामीले भुर्कीमा राखिदिएका छौँ। हामी चाहिँ घरमा गएर केही कुराकानी गर्नेछौँ। दर्शकवृन्द, यो चाहिँ स्मृतिको घर। नमस्ते हजुर, यो घर चाहिँ स्मृतिको है?
नमस्ते। हजुर
अनि हजुर चाहिँ स्मृतिको को पर्नुहुन्छ नि?
भाउजू।
ए भाउजू, कति वर्षको हुनुभयो तपाईँ?
20 भए।
अन्त हजुरको नाम चाहिँ?
मिना सिंहजाली।
मिना सिंहजाली। अनि यो पल्लो चाहिँ के हो सानो चाहिँ?
त्यो पनि घरै हो, यो पनि घर।
कति सानो घर है?
पहिला सुरु सुरुमा पहिला पहिला बनाएको घर हो के। मेरो ससुरो त्यस्तो प्यालेसहरू नहुँदै मेरो पहिलाको सासू हुँदाखेरि मेरो सासूले र मेरो ससुरोले बनाएको घर हो के।
ए हजुर,
आफै यो उसहरू नलाइकन आफै बनाउनु भएको के।
ए गाह्रो लाग्ने बनाएको?
गाह्रो नै भन्नाले मान्छेहरू कोही नखोजिकन दिउँसोमा सुस्त सुस्त बनाएको घर हो कि।
ए एक्लै बनाउनु भएको?
पहिला ठुलो घर थियो अरे, मैले त देखेन, उहाँ ठुलो घर थियो अरे, त्यो भत्किनभन्दा पहिले बनाउनु भएको अरे।
हजुर।
अनि त्यो घर चाहिँ भत्किएको अरे।
अनि हजुरको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ नि?
ए घरै हुनुहुन्छ अहिले त, काममा जानुभएको छ उता पारी।
ए अनि मनिषा स्मृतिको घर है?
हजुर।
अनि स्मृति कति बाना हुनुहुन्छ नि तपाईँ अब?
स्मृति त एउटा नन्द हुनुभयो के अरे, यो चाहिँ मेरो कान्छो सासूको छोरी हो के।
हजुर।
मेरो पहिला मेरो बुढोको आमा चाहिँ बित्नु भएको हो, कान्छो सासूको छोरी।
ए अनि बुवा कहाँ जानुभयो त?
बुवा त अहिले हारथोक जानुभएको छ घुम्न भन्दै।
ए अलि घरमा एक्लै हुनुहुन्छ?
हजुर अहिले म घरमा एक्लै छु।
हामी चाहिँ काठमाडौँ जान हिँडेको, अनि स्मृतिलाई भेटौँ भनेर स्मृति र मनिषालाई स्कुलमा भेटियो, अनि हामी घरसम्म आएको।
हजुर।
हामी
इक्जाम चलिरहेको।
इक्जाम सकियो, आउँदै हुनुहुन्छ। हामी चाहिँ फेरि घरसम्म आउँ भनेर घरसम्म आएको है।
बसौँ न उता न।
ठिक छ, हुन्छ र। यहाँ आऊ, तिम्रो नाम के हो? हँ,
मोटु हो? मोटु हो कि पत्लु हो? मेनुका हो? कसको छोरी हो त? मम्मीको? दिदीहरूसित त खुब गफ आएको थियो त अस्ति दिदीसँग त मेरा बा, आज आएको छैन गफ?
मनिषा को तिम्रो? ए स्मृति, तिम्रो को हो स्मृति?
चिनेछौ स्मृतिलाई? माया गर्छ दिदीले? माया गर्छ? तिमीलाई खानेकुरा ल्याइदिन्छ?
जामा कसले किनिदिएको?
मम्मीले
मम्मीले।
खै त भुर्की झोलामा?
किन झोलामा राख्यौ त?
ल आऊ मनिषा, अहिले तिम्रोमा जाने। ल अहिले जाम्ला है भाइ, आऊ है। मम्मी कहाँ जानुभएको छ? घरमै हुनुहुन्छ? ल मम्मीलाई घरमा बोला, हामी आउँछौँ। ल हिँड। अस्ति नै मलाई मासु पकाएर खुवाउँछु भनेर किन नखुवाएको त?
तपाईँ जानु है?
बस्नु नभन्ने आफूले, मनिषले जानुहोस् भनेर मलाई भने होइन।
होइन होइन,
के के लेखेर आयो त आज?
के के लेखेर
आज कसले लेखेको र आफैले लेखेको थाहा पेपरमा थियो।
पेपरमा थियो के
के के आएको थियो प्रश्न?
के के पढ्ने भने
पढ्नै भुल्यौ अनि के लेख्यौ त?
मिसले पढ्ने।
अघि त फर्स्ट हुन्छ भन्थ्यो है।
फर्स्ट हुन्छु भनेको होइन? अनि मैले अस्ति नै पैसा छोडिदिएर गएको थिएँ, कसलाई दिएको त?
मम्मीले
मम्मीलाई। तिमीलाई के किनिदिनु भयो त?
ब्यागमा राखेको।
ब्याङ्कमा राखेको? ए ल ठिक छ। अनि तिम्रो पनि ब्याङ्कमा राखेको? ए ल। मोटु तपाईँले कहाँ राखेको त?
के हो
अनि भुर्कीमा पैसा कति भयो त?
कुन्नी 2000 कुन्नी कति हो तपाईँहरूको हालिदिनु भएको छ त।
2000 कुन्नी कति? अनि कतिको हालेको थाहा छैन?
2100 छ।
2100? 2000 मैले राखिदिएँ, 2-2 हजार, अनि उहाँ दाइले राखिदिनु भयो 500, अनि सरले 1-100, अनि सरले 1-100 राखिदिनु भयो, कति भयो
25-2500 भयो, 100, 26-2600 भयो, 26-2600 भयो।
थाहा छैन? खै भुर्की निकाल त, उसको स्मृतिको निकाल, तिम्रो त्यहीँ ब्यागमै रहन्छ। बहिनी यता आउनुहोस् त, त्यो भाउजू होइन, नानीको एउटा भुर्की ल्याइदिएछ हामीले, पहिलाको चाहिँ अलिकति फोहोर दिएको थियो कसले हो होइन, त्यो चाहिँ एकदम सम्हालेर राखिदिनु पऱ्यो तपाईँहरूले।
हजुर
आमालाई दिए पनि तपाईँले राखिदिए पनि, मैले चाहिँ यसमा मेरो नम्बर लेखिदिएको छु।
हजुर
नानीले जे जति राख्छिन् अब यसमा थप्न सके थपिदिनु होला।
हजुर
र यो फुट्नु चाहिँ भएन है, कसैले फुटालिदिनु भएन। यो फोड्ने बेलामा नानीलाई भनेर यो मलाई फोन गरेर मात्रै फोड्ने है।
हुन्छ।
मेरो नम्बर यसमा छ, तपाईँले मलाई फोन नगरेसम्म, मलाई जानकारी नदिएसम्म नफोड्नु होला। र कसैले फोड्यो भने मलाई भने है, त्यहाँ नम्बर छ मेरो हेर पछाडि, अनि तिमीले त्यो उसमा लेखेर राखे, के
ए
कापीमा
भन्छ कापीमा मेरो नम्बर, अनि कहिले फोड्ने हो फोड्ने बेलामा भने, त्योभन्दा पहिला दादाले फोडिदिए पनि म पुलिस लिएर आउँछु, जसले फोडिदिए पनि है बहिनी। सिरियसली हो, म त्यही भएर त्यही भन्ने घरमा आएको। सेयर गरेर राखिदिनु होला, कतिबाट भएछ भने पैसा थपिदिनु होला, नभए पनि जे जस्तो हुन्छ उनले जे गर्छन् गर्छन्, तर त्यो चाहिँ अरूले नफोडिदिनु होला है।
हुन्छ।
है ल, कसैले फोडिदियो भने मलाई भन है स्मृति, कसैलाई चोर्न नदिए है। कति पैसा छ थाहा भयो?
2600
2600 त्यहाँ भइसकेको छ। अब चाहिँ काफल बेचेर लिची बेचेर फेरि थपाउँला नि है, हुन्न? कहिले फोड्ने त?
अब भोलि भएपछि
आउने साल फेरि काफल बेचेर बेएपछि
अर्को साल फोड्नु त, फेरि काफल बेचेर थपेर है।
त्यो कहाँ राख्छि बाबु ल हेर,
मम्मी आएर राख्नु।
मम्मी आएर दे, अङ्कलले यस्तो भन्नुभएको छ, यो फोडिदिनु भयो भने चाहिँ अङ्कलले गाली गर्नुहुन्छ भने है।
फेरि हराउला भुर्की फेरि।
अनि तिमीलाई मलाई फोन नगरिकन त्यो फोडे पार फेरि म पुलिसलाई भनिदिन्छु है, तिमीले कसैलाई फोड्न नदे है। अनि तिम्रो पनि त्यही है, म तिम्रो घरमा जान्छु भर्खरै, अनि उहाँ भन्छु। र दर्शक पनि हामी तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने, यदि तपाईँहरू यो बाटो हिँड्नुहुन्छ भने यो सिरुखर्क भन्ने नजिकै त्यो काफल बेच्ने नानीहरूले काफल बेचेको डाँडाबाट अलिकति मुनतिर स्मृति र मनिषा भनेर तपाईँहरूले भन्न चिन्न सक्नुहुन्छ।
हजुर।
र तपाईँहरूलाई यदि मन लाग्छ भने आएर यो भुर्कीमा दुई चार पैसा भए पनि थपिदिनु भयो भने नानीहरूलाई धेरै कुरामा सहयोग हुन्छ र उनीहरू खुसी पनि हुन्छन्। र हामी जाउँ अब मनिषाको घरमा।
नानी लौ।
ए ल तिमीहरूलाई
हजुर
ल हिँड हिँड, कहाँ घर? ल हिँड, कापी लेखेर भ्यायो त्यत्रो ल्याइदिएको कहाँ छ?
नाइ अरू एक दुईवटा लेखेको छु म त।
अरूलाई नदे है,
हुन्छ, म त घर राखेको छु।
ल घर राखे।
दादाको त आफैको 50-50को किनेको मम्मीले।
किनिदिनु छ दादाले पिटेको
होइन
दर्शकवृन्द, हामी चाहिँ स्मृतिको घर पछि मनिषा घर जाँदैछौँ। मनिषा, हामीले घर लान्छौ, घर गएर के खुवाउँछौ त हामीलाई?
हजुर।
के खान दिन्छु त आज? कुन्नी
बस्नु आएन के जानु
काफल छन्, काफल, हामीलाई काफल खाऊ है। हुन्छ।
आज मनिषाको घरमा गएर के खान दिनु? ल मासु र भात पकाएर खुवाउँछु भने अस्ति नै,
तपाईँ जानुभएको छैन।
कहाँ अब बस्न नभन्ने आफूले।
अब जानुहुन्छ
आज काफल खान दिनुपर्छ है हामीलाई, मनिषाले दिन्छ।
छैन कहाँ त
कुन घर हो खै?
उता माथिको उयो यहाँ पनि छ उयो बस गेम खिच्ने दादा पनि भएको छ है।
कुन घर हो खै?
चापी चाहिँ भयो।
यही हो खै त दादा
कुन घर? घरमा त कोही छैन त खै।
मम्मीलाई बोलाउनु भयो होला,
कहाँ जानुभएको छ त मम्मी?
मेला जानुभयो।
र यहाँ आउनुको हाम्रो एउटा लक्ष्य के हो भने अब त्यो नानीको एउटा भुर्की हामीले दिएको, अलिक उहाँको परिवारलाई, उहाँ मम्मीलाई अथवा भाइलाई दाइलाई भेटेर अलिकति त्यो सेयर गरिदिनु होला र त्यसलाई चाहिँ नफोडिदिनु होला भनेर अलिक राम्रोसँग सम्झाउँछ भन्छौँ भनेर मात्रै हामी यहाँ आएको। नानीको मम्मी अहिले काममा कतै जानुभएको छ र नानीको दादा हामीसँगै आएको थिए, अहिले सायद मम्मीलाई बोलाउनको लागि उता गएका छन् र मम्मी आउनुभयो भने चाहिँ हामी भेट्नेछौँ र हामीलाई अलिकति हतार छ, आउनु भएन भने चाहिँ हामी अब यसै नै जानुपर्ने हुन्छ। दर्शकबिन, मनिषाको मम्मी काममा जानुभएको रहेछ र धेरै बेर हामीले वेट गर्दा पनि उहाँ आउनु भएन। हामीलाई अलिकति हतार पनि छ, त्यसैले हामी अब यहाँबाट उहाँलाई नभेटिकन फर्किनेछौँ। र यहाँ एकजना भाइ छन्, भाइको नाम के हो?
विकास।
कहाँ हो घर?
यहीँ।
यहीँ हो। के गर्छौ?
पढ्छु।
कतिमा?
7।
सातमा?
हजुर।
ल त्यो हामी अघि गएको स्कुलमा है।
हजुर।
ल बाबु, यहाँ मम्मीलाई के भनिदियो भने म नम्बर लगेर फोन गरिदिन्छु, त्यो नानीलाई एउटा भुर्की बनाइदिएको छौँ हामीले होइन, त्यसमा हाम्रो नम्बर पनि छ र त्यो भुर्की चाहिँ हामीलाई फोन गरेर हामीलाई नसोधेसम्म नफोडिदिनु होला, भरे यस्तो यस्तो भन्नुभएको छ भनिदिनु होला है। र पल्तिर पनि नानीलाई पनि दिएछ अनि यहाँ पनि दिएछ। हामी उहाँलाई भेट्न खोजेको थियौँ, अघिल्लो पटक पनि भेट्न पाएन, अहिले पनि भेट्न पाएन। र म मेरो नम्बर छोड्छु, उहाँ आएपछि मलाई एकखेर फोन गरेर उहाँसँग कुरा गराउनु है। ल ल ल मनिषा, तिम्रो मम्मीसँग चाहिँ अहिले पनि भेट भएन, के खुवाउने हो त खै हामीलाई? ढोका चाहिँ बन्द छ है। फेरि आउँछौँ भात खान, भात र मासु खान हुन्छ? मासु लिएर आउँछु म, सँगै पकाएर खाउँला हुन्न कि जाने जोर्तीतिर, त्यो हाटथोकतिर हामीसित जामकै हिँड घुम्न नजाने? ल म मम्मीलाई भनिदिन्छु फोन गरेर, अब चाहिँ भुर्की कसैले छुन पाइन्न है, त्यही भन्दै है। छोएपार के गर्ने अरे?
पुलिस बोलाएर ल्याउने।
ल जे भए पनि अङ्कलले चाहिँ भुर्की नचलाइदिनु होला भन्नुभएको छ भन्नु, तिम्रो दादालाई पनि मैले भनेको छु है। र अहिले फोन गरेर पनि मम्मीलाई भन्छु है मैले। ल हुन्छ, ल बाई।
बाई
बाई
मनिषा त रहेछ आज,
बाई,
बाई
यता हेरेर बाई।
के भन्छ तिमीलाई आज?
बाई।
भोक लागे जस्तो छ, हेर त पेटभित्र पसेछ त्यही भएर हो।
होइन
बेस गरी भोक लागेको?
होइन
चाउचाउ खाँदैन नि?
होइन।
ल बाई गर ल। ल भुर्की चाहिँ कसैले फोडिदियो भने मेरो नम्बर छ, फोन गरेँ है मलाई, म आइहाल्छु।
बाई।
मोटु बाई, ल बस्नुहोस् है, ल बस है। दर्शकबिन, र मलाई के याद आयो भने त्यो भाइले, उसले मनिषाले दाइले पैसा निकालिदिन्छ भन्थिन्, र सायद उसँग पनि आफ्नो पकेट मनी नभएर पनि हुनसक्छ, आफूलाई खर्च गर्ने केही पैसा नभएर हुनसक्छ। र त्यसैले बाबु त भर्खरसँग भेट भएको थियो, अहिले चाहिँ मम्मीले बोलाउनु कता गएको छन्, हामीलाई अलिकति हतार छ। त्यसैले त्यो सानो भाइको लागि पनि, मनिषाको दाइको लागि पनि मैले केही पकेट मनी छोडिदिएर जान्छु। यो तिम्रो दादाको लागि है, पर्ख यो चाहिँ रहेछ, अर्को दिन्छु, यो चाहिँ दादालाई दिएँ है। ल अङ्कलले दिनुभएको भनेर त्यो दादाले दिए, किन दिएको भने अब भुर्की चाहिँ छोइदिनु पाइँदैन भनेर है। मैले अहिले फोन गर्छु दादालाई है।
हुन्छ।
ल हुन्छ, ल त्यो पैसा सम्हालेर राख है। ल बाई, ल बाई, ल धन्यवाद है।
बाई।
तिमीले पनि भनिदेऊ है।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।